फेरि एउटा कुरा चित्त बुझेन साथीहरू, कोसँग भन्नु होला? यिनै कुकुर पाल्ने महाजनहरूसँग। कुकुरलाई चाहिँ अथाह माया गर्नुहुन्छ तपाईँहरू, सोखले पाल्नुहुन्छ, अनि त्यो कुकुरलाई चाहिँ कहाँ हगाउनुपर्छ, कहाँ मुताउनुपर्छ भन्ने चाहिँ थिङ्किङ आउँदैन। खालि बाटाघाटामा हगाएको छ, मुताएको छ। हामी जस्ता पैदल यात्रीहरूलाई कति गाह्रो छ हँ? दिउँसो त लु हेरेर हिँडौँला, राति तपाईँहरूले सोखले पालेको कुकुरको गुनी हाम्रो चप्पल र जुत्ता सँगसँगै घरमा आइपुग्छ। कुकुर मनपर्ने, कुकुरलाई माया गर्नेहरूले नि गु र मुतलाई पनि माया गर्न सिक्नुहोस्, होइन भने ओछ्यानमा हगाउनुहोस्, टपक्क टिप्नुहोस् र फ्याँकिदिनुहोस्। कुकुरको माया हुन्छ भने गु र मुतको माया हुँदैन? हँ? होइन भने त्यो कुकुरलाई पनि टोयलेटमा लगेर हग्नुपर्छ, मुत्नुपर्छ भनेर अलिकति ज्ञान दिने गर्नुहोस्। तपाईँको भन्दा नि ज्ञान सिकायो भने कुकुरको धेरै ज्ञान हुन्छ। त्यसकारण यी वडा कार्यालयहरूलाई पनि आफ्नो स्थानीय क्षेत्रहरूमा कहाँ कुकुर पालेका छन् र कसले गल्लीमा कुकुर छोडेर नि त्यो बाटै फोहोर पारिरहेका छन् भन्ने कुरो चाहिँ निगरानी गर्नुहोस् र कडाभन्दा कडा कारवाही गर्नुहोस् र क्षतिपूर्ति पनि तिर्न लाउनुहोस्। कम्ता गाह्रो हुन्छ, कम्ता सकस हुन्छ हामीलाई बाटोमा हिँड्नलाई। कुकुर पाल्छ एउटाले सोखले र रहरले, गु किल्चेर हिँड्नुपर्छ हामी पैदल यात्रीले। हँ? छोराछोरीलाई जस्तै माया गरेर पाल्नेले त नि छोराछोरीको गु र मुत कसरी धुनुहुन्छ? त्यसरी नि त्यो कुकुरको पनि गु र मुत धुनुहोस्, सक्नुहुन्न भने डाइपर लगाउनुहोस्, च्यात्नुहोस्, फुत्त फ्याँकिदिनुहोस्, तर बाटामा हगाउन पाइँदैन। राधे राधे।